नेपाल अहिले एउटा राजनैतिक व्यवस्था सुधार्ने, जनताको सहभागिताद्वारा व्यवस्था सुधार्ने मोडमा छ। 82को भदौमा तन्नेरीपुस्ताको विद्रोह पछाडि एक खालको गुनासो आयो कि हामीले बनाएको व्यवस्था, संविधान, राजकीय धर्म, पार्टीहरूको राजकीय निकायसँग सन्तुलन गर्ने अभ्यास कमजोरपूर्ण भयो, यसले नागरिक गुनासो सम्बोधन गर्न सकेन भनेर तन्नेरी पुस्ताले चाहिँ नि विद्रोह गर्यो। त्यो विद्रोहलाई सम्बोधन गर्ने गरी अहिले चुनावको तयारी भइरहेछ र अहिले हामी चुनावको संघारमा छौँ। एक हप्ता पछाडि नेपालले नयाँ सत्ता पाउनेछ, जुन सत्ताले पुरानो व्यवस्था नै, पुरानो दलीय अभ्यास नै, पुराना भनिएकाहरूलाई नवीकरण गर्छ कि पुरानो बदलेर नयाँ ल्याउने हो भन्ने अवस्थामा त्यो इलेक्सनले नै निर्णय दिनेछ। त्योभन्दा अगाडि हामीले समीक्षा गरौँ, चीनले कन्फ्युसियस विचारधाराद्वारा शासन गरेर चीनमा लोकप्रियता, विकास र विश्वव्यापी नेतृत्व गर्ने हैसियत निर्माण गरेर, दक्षिणमा भारतले सनातन विचारधारा उन्मुख हुँदै विश्वगुरुमा हुन्छु भनेर होडबाजी गरेर, अनि हामी यहाँ बनाएको सत्ताका पात्रहरू नै कुन दर्शनद्वारा प्रेरित भएका हुन् जो जनताद्वारा स्वीकार्न कठिन भएको हो? तपाईँको राजनीतिक समाजशास्त्रको विश्लेषणका आधारमा के देख्नुहुन्छ गुरु?
यसमा कस्तो छ भनेदेखि जनताको सहभागिताले राज्य व्यवस्था निर्धारण हुनुपर्छ भन्ने लोकतन्त्रको अर्थ हो। र जनता सहभागी बन्नु भनेको खालि निर्वाचनमा भोट हाल्नु मात्रै होइन र नेताले म्यान्डेट प्राप्त गर्नु भनेको खालि भोट प्राप्त गर्नु भन्ने मात्रै होइन। उसले प्रत्येक दिन ऊ चाहिँ जनताप्रति उत्तरदायी बन्ने, जनताको काम गर्ने, जनतासँग दिनदिनै उसले आफ्नो परिचय दिइरहने काम गरेर नै उसले एउटा विश्वास आर्जन गर्नुपर्छ। जनताप्रति ऊ उत्तरदायी नहुनु, जनताप्रति एउटा लोयल्टी, बेनेभोलेन्ट, जनताप्रति चिन्तन, लोक कल्याणको काम हुन पर्छ भन्ने हो। र रिप्रेजेन्टेटिभ गभर्मेन्ट भनेको पनि त्यही नै हो। जब प्रतिनिधि खालि निर्वाचित भएर सत्ता प्राप्त गरिसकेपछि सत्ताको शक्तिलाई दुरुपयोग गर्नका लागि निर्वाचन प्रयोग गर्ने होइन नि। एउटा मल्टिपार्टी सिस्टम सुरु भइसकेपछि मल्टिपार्टी सिस्टमको विरुद्धमा नै गणतन्त्र अथवा सङ्घीयता अरू कुनै अथवा संसदीय व्यवस्थाको विरुद्ध संसदवादी व्यवस्था राम्रो होइन भन्ने दृष्टिकोणले जुन माओइस्ट मुभमेन्ट सुरु भयो, त्यसलाई पनि गलत शक्ति हो भन्ने धारणा राख्थे। सत्तामा हुनेले उसलाई दोषी नै देख्थ्यो। र अहिले आएर जुन युवाहरू देखिए सडकमा, तर आम मानिसको भिजन हो, आम मानिसको उत्पीडन हो त्यो एउटा आन्दोलनको रूपमा आएको। र किशोर किशोरीहरू, युवा युवतीहरू नै किन अत्तालिएका रहेछन् त भन्दा जनतालाई दिनुपर्ने जुन सुविधा दिनुपर्ने हो अथवा जनताका लागि जुन योजना बन्नुपर्ने हो, त्यो योजना बनेको रहेनछ।
हाम्रो निर्वाचन प्रणाली अनुसार 60 महिनाको म्यादी सेवकका रूपमा हामीले छानेका पात्रहरू ले म जनताको प्रथम सेवक हुँ, प्रथम नोकर हुँ भनेर आफूलाई उदारतापूर्वक जनताको सेवामा लाग्नुपर्नेमा त्यो 60 महिनाका लागि म मालिक हुँ, मैले यो बेलामा करका दर हेरफेर गरेर मेरो अनुकूलताका लागि मेरो तलब वृद्धि मैले आफैले आफ्ना लागि गरेर र मेरा चाहिँ शुभ चाहना भएका नेटवर्कमा रहेका समूहको हितका लागि योजना बनाइदिएर मैले शासनको उपयोग गर्न पाउनुपर्छ भन्ने दृष्टिकोणले हेरेका कारणले नै नागरिकहरूमा यो चरम निराशा आएको हो।
नेतृत्व कुनै पनि दर्शन, विचार, सिद्धान्त, आदर्श, नैतिकता बाट नचलेको अवस्थामा यस्तो हुन्छ। जसलाई सञ्चालन गर्ने उसले नागरिकलाई शोषण गर्ने, नागरिकका नाममा आफूले फाइदा लिने कुरा बाहेक उसले अर्को कुरा जान्दै जानेन। एउटा मानिस हिजो पूर्वीय दर्शनमा सनातन दर्शनले पनि आत्मचिन्तनको कुरा गर्थे, आत्मचिन्तन गर्ने दार्शनिकहरू थिए। आत्माको लागि राजा जनक जस्ता विधेयी शरीर भएका, त्यो चिन्तन भएका मानिसहरू, दार्शनिकहरू, ऋषिमुनिहरू ले निर्देशित गरे अनुसार चाहिँ शासन चल्थ्यो। शासन भनेको त जनताको हितमा हुनुपर्छ, बेनेभोलेन्ट हुनुपर्छ, वेलफेयरका लागि हुनुपर्छ भन्ने दृष्टिकोण थियो।
हो।
चिनमा कम्युनिजम भने पनि त्यहाँ मानिस चाहिँ के छ भन्दा कन्फ्युसियसको दर्शनबाट निर्देशित छ, जहाँ love, loyalty, benevolent, justice, peace, harmony maintain गर्नु नेतृत्वको कर्तव्य हो।
निर्देशित छ।
जसरी एउटा बाबुले आफ्नो सन्तानप्रति माया गर्छ, परिवारप्रति जिम्मेवार हुन्छ, त्यसरी राष्ट्रको सरकारको नेतृत्व गर्ने मान्छेहरू सम्पूर्ण नागरिकलाई आफ्नो सन्तान सरह व्यवहार गर्न सक्नुपर्छ भन्ने आदर्शबाट निर्देशित छन् उनीहरू। उनीहरूमा नैतिकताको मूल्य छ र हामीसँग कुनै नैतिकताको मूल्य छैन नेपालको कन्टेक्समा। त्यसैले अनैतिकताका आधारमा, उसले गुन्डागर्दीका आधारमा, अपराधका आधारमा, नागरिक बेच्ने आधारमा, भ्रष्टाचारका आधारमा, बल प्रयोगका आधारमा राज्य प्राप्त गर्ने र त्यो राज्य सत्तालाई दुरुपयोग गर्ने र एउटा भौतिक सुख सुविधामा मात्रै रमाउने, भौतिक सुख सुविधालाई नै अनि सत्ताको अन्तिम उद्देश्य ठान्ने परिपाटी नेपालमा भएको हुनाले सही लोकतन्त्रको अभ्यास हुन सकेको छैन। लोकतन्त्रको अभ्यास जनउत्तरदायी सरकार, जनताको सहभागितामा बन्ने सरकार, जनताको प्रतिनिधि हुँ भनेर गरिने अभ्यास चाहिँ नेपालमा एउटा स्थापित हुन सकेको छैन। लोकतन्त्र आयो, लोकतन्त्रलाई इन्स्टिट्युसनलाइज गर्ने मेन्टालिटी चाहिँ डेभलप भएको छैन। त्यस्तो खालको न्याय प्रणाली, सुशासन निर्माण गर्ने एउटा सामान्य खाका प्राप्त छ। जन उत्तरदायी सरकार अथवा निर्वाचन पहिलो आधार हो भन्ने छ, तर निर्वाचन भइसकेपछि के गर्ने भन्ने कुरो उसको मनमा अपराध छ। किनकि निर्वाचन पछिको मेरो दायित्व के हो भन्ने अहिलेसम्म कसैले पनि निर्वाचन अगाडि बाँडेका सपनाहरू निर्वाचन पछि एउटा पनि पुरा गर्नुपर्छ, म ऊप्रति उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ, अकाउन्टेबल हुनुपर्छ भनेर भनेको देखिएको छैन।
यसको मतलब हामीले विक्रम 2012 सालदेखि अहिले 82सम्म आउँदाखेरि को यो झन्डै 70 वर्षको योजनाबद्ध विकास प्रक्रियामा आउँदा हाम्रो राजनैतिक शासन व्यवस्था हाम्रो आफ्नो कुनै दार्शनिक विचारधाराद्वारा प्रेरित पुष्टित नभएको हुनाले हामी विचलित भयो भनी
पक्कै पनि, किनभने हामी कहिले समाजवादी कुरा गर्छौँ, कहिले चाहिँ पुँजीवादी कुरा गर्छौँ, कसैले चाहिँ साम्यवादी कुरा गर्छौँ, कसैले परम्परावादी मात्रै कुरा गर्छौँ। र के हो त आजको विश्वव्यापीकरणको युगमा अबको अर्थतन्त्र, अबको वैदेशिक सम्बन्ध, अबको राज्य व्यवस्था, अबको राजनीति, त्यो राजनीतिक नेतृत्वलाई निगरानी गर्ने जनता पनि चेतनशील बनेको छ है। र उनीहरू त्यो नेतृत्व गर्ने मानिसभन्दा चलाक छन्। हिजो फ्युडालिस्टहरूले, सामन्तहरूले अलिकति टाठा बाठाले रुल गर्थे अनि जनताहरूले आफ्नो आवाज निकाल्न सकेको थिएन। अहिले के भयो, संसार चाहिँ त खुल्ला भयो नि।
खुल्ला भयो।
7 सालको जस्तो थोरै मान्छेले मात्रै लोकतन्त्र बुझेको, इभन 46 सालको जस्तो थोरै मान्छेले मात्रै लोकतन्त्र बुझेको, यो त 82 साल हो नि। अहिले त संसारको सञ्चार माध्यमको, शिक्षाको, चेतनाको, बसाइसराईको कैयौँ माध्यमबाट मानिसले विश्वभरका कुरा बुझे। अधिनायकवाद के हो, लोकतन्त्र के हो, कल्याणकारी व्यवस्था के हो, कल्याणकारी अर्थतन्त्र के हो, नैतिकता के हो, यो सबै सुशासन के हो भन्ने कुरा बुझेको हुनाले नेपालको कुशासनको विरुद्धमा उठेको आवाज हो यो।
राइट, यो कुशासनको विरुद्धमा आवाज उठ्यो। अबको निर्वाचनले एउटा दिशा दिनेछ, यसमा शङ्का रहेन, आशा गरौँ। अब राजनीतिक समाजशास्त्रको विद्यार्थीका दृष्टिकोणले हेर्दा अबको नेपालले कस्तो खालको राजनैतिक सत्ता, कस्तो खालको राजनैतिक दर्शन या शासकीय दार्शनिकता निर्माणको बाटोतिर मुखरित गर्नुपर्ने होला, यो प्रश्न अहम भइरहेछ।
अब विश्वभरिमा नै अब यही राजनीतिक दर्शन सिद्धान्तले काम गर्दाखेरि मान्छेले एउटा अल्टिमेट गोल, ह्याप्पिनेस, सेटिस्फ्याक्सन प्राप्त गर्छ भन्ने कुरा देखिँदैन। आज संसारभरि नै त कुनै पनि सिद्धान्त सफल देखिँदैन, कुनै पनि दर्शन सिद्धान्त सफल देखिँदैन।
देखिँदैन,
एउटा मानवतालाई केन्द्र बनाएर आम मानिसको हितमा काम गर्न सक्ने नयाँ मानवतावादी दर्शनको आवश्यकता छ, जसले आम मानिसको हितमा एउटा सिम्प्याथी होइन, इम्प्याथी विकास गर्न सकोस् र ऊ नै बनेर नेतृत्वले काम गर्न सक्ने, उसको दुःखलाई बुझ्न सक्ने र उसको दुःखलाई बुझेर योजना बनाउन सक्ने, उसको मिनिमम रिक्वायरमेन्टलाई ग्यारेन्टी गर्छु, मेरो पहिलो कर्तव्य हो भन्ने दृष्टिकोणले शासन प्रणाली निर्माण हुनुपर्छ। तर अहिले त आफ्नो स्वार्थ मात्रै हेरेर आम मानिसलाई अझ सुख दिने नाममा त झन् दुःख दिइरहेको र खालि निर्वाचनको बेला जनतासँग भोट माग्ने मात्रै अभ्यास चाहिँ हाम्रो पूर्ण छ।
यो अमर्त्य सेनले विकासको कुरा गर्दाखेरि नागरिकहरूको रोज्ने अवसरको विस्तार गर्ने अभ्यास, यो इन्लार्जमेन्ट अफ पिपुल चोइस गर्न सके मात्रै त्यो व्यवस्थालाई लोकतन्त्र भन्न मिल्छ, अन्यथा चाहिँ त्यो लोकतन्त्र होइन भन्थे। अहिले हामी कहाँ देश काल परिस्थिति अनुसार सबै ठाउँमा एउटै व्यवस्था चल्दैन भनेको त बुझियो होइन? उत्तरको देशको दक्षिणतिर नचल्ने, पूर्वको पश्चिमतिर नचल्ने, पश्चिमका र पूर्वका बिचमा धेरै अन्तर हुने स्वाभाविक हो। नेपालको नेपालीत्व, नेपालको देश काल परिस्थिति सुहाउँदो गर्नका लागि यहाँ कतिपयले हिजोको राजतन्त्रात्मक प्रणाली, राजाको नेतृत्वमा गयौँ भने पहिचान र सर्वहितायको मोडल जान सकिन्छ भन्ने विचार बोकिरहेछन्। केहीले होइन, एकदमै पश्चिमको पुँजीवादी विचारधारा, पुँजीवादी उत्पादन प्रणालीले हिजोको परम्परा सबैलाई अस्वीकार गर्छ, अब बजारद्वारा निर्देशित प्रणालीमा जानुपर्छ भन्ने मत पनि राखिरहेछन्। कोहीले होइन, राज्यको नियन्त्रण बलियो हुनुपर्छ, समाजवादी ढाँचाबाट नियन्त्रण गर्नुपर्छ भन्दैछन्। हामी चाहिँ अब नेपालको दिगो नागरिकहरूको दिगो सन्तुष्टि विस्तार र सुरक्षाका लागि कुन ढाँचाको अभ्यासमा जानु उपयुक्त होला?
अहिले जुन विश्वव्यापीकरणको जुन समय छ, विश्वव्यापीकरणको जुन प्रतिस्पर्धात्मक उत्पादनका विषयको सन्दर्भ छ र त्यसमा हामीले विश्वव्यापी प्रतिस्पर्धाका विषयहरूलाई पनि, जस्तो प्रविधिको विकासका विषयहरूलाई पनि त्यति नै विकास गर्नु छ। स्थानीय स्रोत साधनहरूका लागि पनि हामीले त्यति नै नयाँ दृष्टिकोणले अगाडि बढ्नुपर्नेछ। र आत्मनिर्भरताका जुन अमर्त्य सेनको कुरा गर्नुभयो, मानिसलाई धेरैवटा अल्टरनेटिभ्सहरू, चोइसहरू हुनुपर्छ भने योभन्दा यो बेटर, योभन्दा यो बेटर, खालि पोलिटिक्समा मात्रै होइन, जीवन निर्वाहका विधिमा पनि मानिसले उत्तम विधि खोजिराखेको हुन्छ, सजिलो विधि खोजिराखेको हुन्छ। हामीसँग त बाँच्ने एउटा मात्रै विधि नपाएको हुनाले आत्तिएको मान्छे। त्यो विधि निर्माणका लागि नै त्यस्तो अर्थतन्त्र चाहियो ताकि मानिसले आफ्नो जीविकोपार्जनका लागि धेरैवटा अप्सनहरू प्राप्त गर्न सक्छ अनि उसले निर्माण गर्ने व्यवस्था चाहिँ एउटा सन्तुलित अर्थव्यवस्था हुन सक्छ।
यहाँले भन्यो कि यो उद्यमशील नेतृत्व निर्माण गर्न नसकेको कारणले नेताहरूमा पनि उद्यमशीलताको चेतना नहुनु, शिक्षा प्रणालीमा पनि उद्यमशीलता उन्मुखता प्रेरित गर्न नसक्नुका कारणले हामी परनिर्भरताले नै विकास हुन्छ भन्ने
एकदमै। हामीले जुन युग चाहिँ आधुनिक युग सुरु हुँदै थियो, त्योभन्दा अगाडि समाज त आत्मनिर्भर थियो नि। त्यसपछि जुन एउटा औद्योगिक विकास हुनुपर्ने, प्रविधिको विकास हुनुपर्ने र आफ्ना ती स्रोतहरूलाई उत्पादनमुखी र उत्पादनलाई बजारमुखी प्रतिस्पर्धात्मक बनाउनु पर्ने, अन्न उत्पादन, फलफुल, जडीबुटी अनि अरू प्राकृतिक स्रोत साधनहरूलाई पनि हामीले जुन ढङ्गले बजारमुखी बनाउनु पर्थ्यो, त्यो बजारमुखी बनाउन प्रविधिको विकास गर्नु पर्थ्यो, त्यो हुन नसकेको र आयातमुखी अर्थतन्त्रमा निर्भर भयो। त्यो आयातमुखी अर्थतन्त्र जसले एफोर्ड गर्न सक्यो उसका लागि फाइदाजनक भयो र आम मान्छेको त्यो पर्चेजिङ उठाउने खालको स्तर उठाउने खालको अर्थतन्त्र नेपालले निर्माण गर्न सकेन।
यहाँले भनेको जस्तो कि हाम्रो नेताहरूले राज्य व्यवस्था गर्दाखेरि स्वयं आत्मनिर्भर उद्यमशीलता विकास गर्न उत्पादनमा लगानी गर्दाखेरि भन्दा विदेशबाट सहुलियत दरमा ल्याएर व्यापार गर्दाखेरि छिटो नाफा हुन्छ भनेर उन्मुख गरेका कारणले हामीहरू आफ्नो उत्पादनभन्दा छिमेकको आइटम ल्याएर व्यापार गर्दा बढी बेस हुन्छ भन्नेतिर मुखरित थाले हो।
होइन, आम नेपालको राजनीतिक र राजनीतिक अर्थतन्त्र नै आफैले निर्माण गरेको खालको राजनीति छैन। हिजो 7 सालको आन्दोलन पनि भारतबाट प्रेरित प्रेषित थियो र त्यसपछिका जति पनि मुभमेन्टहरू छन् अरू देशबाट प्रभावित भएर गरेको देखिन्छ। र अर्थतन्त्र राजनीति जति अगाडि बढ्दै जान्छ अर्थतन्त्र त्यति नै कमजोर बन्दै गएको छ। हिजो राजाले नेतृत्व गरिरहेको बेला के थियो, संसारको इतिहास हेऱ्यो भने राजतन्त्र जहाँ गयो, जहाँका मान्छेको चेतनाको स्तर उच्च बन्यो त्यहाँ फालेको राजतन्त्र त्यहाँ गयो। जहाँका मानिसको चेत र त्यो चेतले अबका नागरिकको अर्थतन्त्र निर्माण गर्न सक्ने चेत डेभलप हुनुपर्थ्यो नि, तर कहीँ न कहीँबाट प्रभावित भइराखेको र सत्तामा पुग्ने, सत्ता लिने भन्दा अहिलेसम्मको त देखिँदैन। हामी 7 सालदेखि आएका जुन नेतृत्वमा आएका, दलबाट आएका, स्वतन्त्रबाट आएका मानिसहरू त्यस्तो आदर्शवादी नेतृत्व जसले आफ्नो जीवन नै देश र जनताका लागि समर्पित गर्यो र समाजलाई यसरी एउटा नयाँ चरणमा, नयाँ स्तरमा उठाउने काम गर्यो। फेरि त्यसको आदर्शलाई पछ्याएर हिँड्न सकियोस्। केही आदर्शवादी नेताहरू थिए तर तिनको आदर्शलाई पछिल्लो पुस्ताले पछ्याएको छैन, पछ्याएको छैन।
तिनकै दलकाले पनि अस्वीकार गरेको हो।
त्यसैले त हामी त कुनै बाटो नपाइएको एउटा अन्यलतामा नेपाली जनता रहिराखेका छन्।
हो, हामी अहिले अन्यलको अवस्थामा छौँ। शासनको पनि सामाजिक परीक्षण हुनुपर्छ भन्छन्।
हो,
30 वर्षको पञ्चायती व्यवस्था असफल भयो भनियो, तर 35 वर्ष गणतन्त्र पनि त असफल भयो।
गणतन्त्र त्यस्तो आदर्श हो जसले त्यो आदर्शलाई मा हिँड्ने आदर्शको अभ्यास गर्ने खेलाडी त्यो स्तरको हो कि होइन, त्यो खेल खेल्न सक्ने आफ्नो क्षमता, संसदीय व्यवस्थालाई अभ्यास गर्न सक्ने, स्वतन्त्र न्यायपालिकाको अभ्यास गर्न सक्ने, स्वतन्त्र प्रेसको के अरे अभ्यास गर्न सक्ने खालको, र म साँच्चै प्रतिनिधि हुँ भन्न सक्ने, जनप्रतिनिधि हुँ भन्न सक्ने हैसियतको मनोविज्ञान त समाजमा डेभलप भएको छैन नि।
हो।
किनकि उसले एउटा विभाजित मेन्टालिटी लिएर जान्छ। निर्वाचित भएपछि पनि अहिलेसम्म पनि ऊ के हुन्छ, एउटा आग्रहमा काम गरेको देखिन्छ नि।
के
म केही पार्टीका केही मान्छेको मात्र प्रतिनिधि हुँ भन्ने मेन्टालिटी रहँदासम्म त यसले त नागरिकहरूलाई अझै विभाजन गर्ने, नागरिकको बिचमा हार्मोनी मेन्टेन गर्नुको साटो शत्रुता निर्माण गर्ने, विभाजन निर्माण गर्ने, क्षेत्रीयता र त्यसको असन्तुलन निर्माण गर्ने खालको मेन्टालिटी छ नि।
यो हामीहरूमा आफूलाई प्रशंसा गरेको गजब मान्ने, आफ्नो माथि प्रश्न गर्यो भने देखि नसहने
त्यो नै पनि चेतनाकै कारण हो। किनभने नेतृत्वले प्रशंसा खोज्दै खोज्दैन। म त अकाउन्टेबल हुने हो, म जनतासँग दिनदिनै अकाउन्टेबल बन्नु जरुरी छ।
हो।
सिङ्गो समाजले मलाई हेरिराखेको छ, सिङ्गो समाजले वाच गरिराखेको छ। म कुनै पनि दिन म परीक्षण भइरहनुपर्छ। एक दिन मात्रै अबिर लगाएर माला लगाएर प्रमाणपत्र लिएर इलेक्टेड भएँ भनेर ऊ 5 वर्षका लागि इलेक्टेड हुने होइन नि। खालि मतले मात्रै उसलाई, एउटा अङ्कगणितले मात्रै उसलाई निर्माण गरेको, ऊ निर्वाचित भइसकेपछि त उसले गर्नुपर्ने काम चुनौती धेरै छन् नि।
हरेक दलहरूले अर्को दल खराब म असल छु भन्ने दाबी गर्दा गर्दै पनि त्यो दलभित्र म नेता भइरहनुपर्छ, म निरन्तर भइरहनुपर्छ र मेरो विकल्पमा कोही आउन आँट्यो भने त्यसलाई उठ्न दिनु हुँदैन भन्ने तरिकाले दल निर्माण गरिरहेको देखियो। कुनै पनि दलमा नयाँ विकल्पको प्रकट गर्ने बित्तिकै त्यसलाई बडो अभद्र गाली गर्ने।
म मात्रै हुनुपर्छ भन्ने र अरू आउनु हुँदैन। दलमा पनि म हुँदासम्म अरू आउनु हुँदैन, म बाँचेसम्म म हो र देशको कार्यकारी अधिकार पनि मैले लिनुपर्छ, अर्को दलले पनि होइन भन्नु भनेको उही आयातुल्ला खोमेनी मोडल हो क्या, त्यस्तो लोकतन्त्र हो त्यो।
म हो, अर्को दलले पनि होइन।